मेरो चाहिँ उहाँको चाहिँ यस्तो छ। तपाईँलाई कस्तो लाग्यो परान्दा?
राम्रो छ, कलरफुल लाग्छ मैले त झन्।
हो, यो चाहिँ ओरिजिनलवाला मिरर हो फेरि ल। अनि यसको भिडियो सुट गर्दैछौँ अहिले चाहिँ हामी राति पख। चियर्स या खानु कस्तो छ टेस्ट भन्नु। रातिको 12 बजे हामीले पिज्जा अर्डर गरेर खाएको छौँ कि, अनि खाना मिठै थिएन कि होस्टेलको। यस्तो पसिना आयो भने चाहिँ बुढाले माया गर्छ अरे क्या। हेलो गाइज, हजुरहरूलाई मेरो ब्लगमा स्वागत छ र म पनि सन्चै आरामै छु अनि हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भनेर आशा गर्दछु। र आज चाहिँ ब्लग स्टार्ट गर्दैछु किनकि अलि अगाडि चाहिँ अलिकति बिजी थिएँ क्या, बिजी थिएँ। अनि सो आज चाहिँ अलिकति फुर्सद मिलाएर ब्लग स्टार्ट गरेको छु। अनि म चाहिँ भर्खर आएको अनि आउँछ त्यहाँ कपडा धुन राखेको छु। त्यहाँ चाहिँ कपडा धोइदिनु दिदीले धोइदिनुहुन्छ। यहाँ होस्टेलमा चाहिँ त्यस्तो छ क्या, मतलब कपडा धोइदिनुहुन्छ, आफ्नो आफ्नो बार हुन्छ क्या, त्यो बार अनुसार कपडा धोइदिनुहुन्छ। अनि म चाहिँ रुम सफा गर्नु छ क्या, मेरो यो भ्याकुम लगाउनु पर्ने छ क्या, यो भुइँमा यस्तो कपालै कपाल छ क्या, अनि भ्याकुम लगाउनु पर्ने छ। अनि आजको दिनमा म के गर्छु के कस्तो गर्छु भने म सबै हजुरलाई देखाउने नै छु। सानो सानो क्याप्चर पनि गर्छु किनकि हामी चाहिँ फोटो भिडियो सुट पनि गर्नु छ कि, त्यो अहिले चलेको छ नि त्यो भाइरल डोर, अनि भिडियो सुटै गर्न पाइरहेको थिएन। अनि आज चाहिँ म रुममै गरेर गर्छु भनेर भनेको कि, किनकि मेरो यहीँ होस्टेलमा चाहिँ मेरो साथी पनि छ क्या, साथी मतलब त्यस्तो साथी पनि होइन, होस्टेलमा आएर साथी बनाएको हो। ऊ र म भएर चाहिँ भिडियो सुट गर्छौँ हामी। अब को साथी भनेर म देखाइ नै हाल्छु। अनि अहिलेको लागि चाहिँ म रुम सफा गर्नु हेर्नु, म पुरा बेडसिट चाहिँ सबै मिलाइसकेँ। अब यहाँ कपडा धुन लगाएको छु, डस्टबिनहरू त्यहाँ फोहोर यति धेरै छ। म त फेरि यस्तो ऊ हुन्छ क्या, त्यो टिस्युले टिस्यु क्या, म त सिगान पनि टिस्युले पुस्छु, मुख पुस्दा पनि टिस्युले, अनि मुख धोइसकेपछि पनि म टावलले कहिले कस्तो सम टाइम हो म टावलले धुने भनेको चाहिँ, नत्र धेरै जस्तो टिस्युले पुस्छु क्या। मलाई यो साइडमा चाहिँ मेरो टिस्यु चाहिन्छ चाहिन्छ क्या मलाई चाहिँ। म चाहिँ भ्याकुम लाउन लागेको छु। My God, मेरो पसिना कति धेरै आएको। My God, यस्तो पसिना आयो भने चाहिँ बुढाले माया गर्छ अरे क्या। तर I'm not believe, म त्यस्तो कुरामा बिलिभ गर्दिनँ। सम टाइम कुनै कुनै कुराहरूमा बिलिभ गर्छु, तर यति साह्रो पनि गर्दिनँ क्या। चस्मामै यति धेरै ऊ भएको कि हेर्नु नि मेरो पसिना चाहिँ टुमा चाहिँ आउँछ क्या, काम गर्ने हुन्न छ कि। म चाहिँ डस्टबिनहरू सबै धोइधाइ गरेर आएर फोहोर फाल्न सुरु गर्छु कि।
One hour later.
Guys, हामी चाहिँ खानासाना खाएर आएर अनि हामी चाहिँ भर्खर कपाल स्ट्रेट गरेको छौँ, किनकि मैले भनेको थिएँ हजुरहरूलाई भिडियो बनाउनु छ, भाइरल डोरीहरू छ नि त, त्यो डोरीहरूको भिडियो बनाउनु छ। अनि दिनभरि पनि भ्याउँदैन, अनि अब तपाईँलाई थाहा नै छ, आएर यताउता गऱ्यो यताउता गऱ्यो, अनि त्यस्तै हो नि। भर्खर चाहिँ खानासाना खाएर अब चाहिँ कपालहरू यहाँ मैले त मेरो त भइसक्यो, अब उहाँको बाँकी छ। मेरो चाहिँ उहाँ चाहिँ मैले तपाईँहरूलाई देखाएको छैन, फर्स्ट हो मैले चाहिँ भ्लगमा हालेको उहाँलाई।
अब मेरो एकैछिन।
उहाँ के अरे, उहाँ चाहिँ मेरो पार्टनर भनौँ न, मतलब रुम पार्टनर के, मेरो चाहिँ यता छ भने उहाँको चाहिँ यता हो। अनि हाम्रो चाहिँ पुरा भद्रगोल छ क्या, मेकअप सेकअप भर्खर गरी भ्याएर अनि यहाँ भर्खर कपाल सुझाउँदै थियौँ, किनकि मेरो चाहिँ मैले सिरम लगाएर आएको थिएँ, कपाल एकदम बाङ्ग्यो कि, सो त्यही भएर चाहिँ मैले चाहिँ कपाल यस्तो गरेको। कस्तो देखेको छ प्लिज कमेन्ट गर्नु। अनि उहाँ नै हुनुहुन्छ मेरो। आजबाट तपाईँलाई मेरो भ्लगमा स्वागत छ ल।
हवस्, thank you.
अनि त्यही नै हो, अब सजिलो उहाँ आएर चाहिँ सजिलो भयो कि, मतलब भिडियोहरू बनाउनु छ भने नि ओके बनाऊँ न त भन्ने टाइपको उहाँ आउनुहुँदो रहेछ क्या। 7-8 बज्नै लागिसक्यो। अनि हाम्रो बत्ती छ यहाँ, ठिकै टाइपको बत्ती छ। अब हेरौँ कस्तो हुन्छ भिडियो। अब सबै त गरिसक्यौँ, यस्तो थकेलाएर आउँदा पनि काम भनेको गर्नु।
दुईजना है फेरि, दुईजनै कामबाट आएर यत्रो जोस जाँगर चलाएर,
जोस जाँगर चलाएर अब जे गरे पनि दुःख नगरी सुख हुँदैन है, त्यस्तो लाग्छ कि दुःख नगरी केही पनि हुँदैन जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। किनकि यो चाहिँ भिडियो चाहिँ कसको लागि हो भने, भिडियो सुट चाहिँ कसको लागि हो भने, किनकि अहिले एकदम धेरै चलेको छ नि त, म तपाईँलाई पनि देखाइदिन्छु। त्यो अहिले एकदम धेरै चलेको छ नि यस्तो डोरीहरू हो क्या, यस्तो डोरीहरू छ नि त। अब चाहिँ हामी कुर्ता लगाउँछौँ, कुर्ता लगाउनु छ त्यहाँदेखि त्यसपछि चाहिँ भिडियो स्टार्ट गर्छौँ। म कसरी भिडियो गर्छौँ भने चाहिँ म तपाईँलाई देखाउँछु। हामी चाहिँ आइसक्यौँ परान्दा लगाएर। यो परान्दा हाम्रो कति धेरै ठुलो भयो क्या, मतलब ठुलो नै रहेछ यो चाहिँ।
मैले हेरेको रिसर्च गरेर अनि ठुलो नै रहेछ। यस्तो छ मेरो चाहिँ, उहाँको चाहिँ यस्तो छ। तपाईँलाई कस्तो लाग्यो परन्दा?
राम्रो छ, कलरफुल लाग्छ मैले त झन्। यस्तो।
वा, उहाँको चाहिँ यस्तो छ कि परन्दा। यसलाई चाहिँ अहिले चलेको एकदम धेरै भाइरल परन्दा हो परन्दा। अनि त्यसपछि मेरो चाहिँ यस्तो छ कि मेरो चाहिँ मिरर टाइपको हो। यो चाहिँ ओरिजिनलवाला मिरर हो फेरि ल, ओरिजिनल टाइपको मिरर हो। अनि कस्तो धेरै हेभी पनि हुँदो रहेछ कि। यो चाहिँ हाम्रो युजली हुने भनेको नै यो तिजको लागि। अब मान्छेले यसरी बाटेर हुन्छ नि, बिहा गरेको मान्छे त थर्ड यस्तो सिधा सिन्दुर हालेर होइन है, कस्तो राम्रो देखिन्छ नि यसरी, त्यसरी गरेर राम्रो देखिन्छ क्या। अनि अब म्यारिडले मात्रै होइन कि अनम्यारिड पनि लाउन मिल्छ। यो चाहिँ म्यारिडलाई मात्रै भनेर चाहिँ तोकेको छैन, अनि यो चाहिँ अनम्यारिड पनि लाउनु मिल्छ। अनि त्यही नै हो। अनि यसको भिडियो सुट गर्दैछौँ अहिले चाहिँ हामी राति पख। अनि गर्ने मान्छेले जसरी पनि गर्ने रहेछ भन्ने टाइपको भयो कि। अनि त्यही नै हो। अब चाहिँ हामी भिडियो बनाउँछौँ। अब कस्तो कस्तो परन्दा छ भनेर चाहिँ म देखाउँछु। यो सबै लगाएर चाहिँ म देखाउन सक्दिनँ है, तर म यसरी गरेर चाहिँ देखाउनै सक्छु। गाइज, म चाहिँ फाइनली भर्खर सबै भिडियोहरू बनाएँ वरि गरेर बल्ल भ्याइयो। सबै यति बेडैभरि छ कि यो डोरीहरू चाहिँ। म हजुरहरूको लागि पनि थोरै थोरै भिडियो मतलब डोरीहरू देखाइदिन्छु। यो चाहिँ यस्तो छ, यो चाहिँ यो हो। यो चाहिँ अहिलेको एकदमै धेरै भाइरल डोरी हो कि। अनि अर्को चाहिँ यस्तोमा रहेको छ, यो चाहिँ यस्तो छ। अनि अर्को चाहिँ यस्तो रहेको छ, यसमा हो। अर्को चाहिँ यस्तोमा रहेको छ, व्हाइट सरी व्हाइट यस्तो स्टोन भएको मोतीले यसलाई क्र्याप गरेको। अनि यो चाहिँ सबै रेडै रेड छ कि। यो तिजलाई प्लस दसैँलाई पनि हुन्छ कि। यो चाहिँ एकदमै धेरै राम्रो छ, किनकि तिजको लागि मात्रै भनेर आएको होइन नि त। यो चाहिँ यस्तोमा रहेको छ। यो अर्को चाहिँ सिल्भरमा रहेको छ यो। र हजुरहरू पनि पसलको लागि हो, र हजुरहरूलाई पर्सनलको लागि चाहिन्छ भने पनि स्क्रिनसट गरेर पठाउन सक्नुहुन्छ।
अर्को चाहिँ रहेको छ यस्तोमा, यो रहेको छ गोल्डनमा। यो चाहिँ सिम्पल सिम्पल बच्चाहरूको लागि प्लस मेरो लागि सानो कपाल हुनुको लागि, सानो सानो कपाल हुनुको लागि हो कि उहाँहरूको लागि हो यो चाहिँ। अर्को यो रहेको छ, सिम्पल छ, रेडमा छ अनि गोल्डन छ बाहिरबाट। अर्को लास्ट भनेको यो हो गोल्डनमा, अनि यो चाहिँ गोलो भएको हो कि यो डोरीमा।
अनि एउटा चाहिँ मैले लगाएको, अनि एउटा चाहिँ उहाँले लगाउनु भएको। वाउ, कस्तो राम्रो कि तर है मल्टी कलर कस्तो राम्रो कि।
यस्तो छ। अँ, माथि।
यो चाहिँ ओरिजिनलवाला सिसा हो कि यो कस्तो, तर मान्छेहरूले कति के के जानेको है, कस्तो राम्रो कि यो मैले लगाएको प्लस उसले लगाएको कति धेरै राम्रो हो कि डोरी।
यसको चाहिँ स्क्वायर सिसा छ फेरि। अँ, त्यही त। यो मात्रै एड गऱ्यो भने चाहिँ कस्तो मजाको देखिन्छ कि लुक्समा।
अँ अँ कुर्ता त उसको सिम्पलै छ होइन, तर उसको त्यो एक्स्ट्रा देखिरहेको छ कि।
सिम्पल भए पनि एउटा एक्स्ट्रा देखिन्छ। एक्स्ट्रा देखिन्छ कि।
अनि यो चाहिँ मेरो रहेको छ। अब चाहिँ गाइज 2-3 घन्टा लगाएर भिडियोहरू बनायौँ क्या, किनकि त्यही नै हो, काम पनि गरेर आएको हुन्छ, थके पनि लागिरहेको थियो। तर जति आफूले दुःख गर्न सक्यो त्यति नै आफूले फल राम्रो पाउने हो जस्तै मलाई लाग्छ क्या। अनि त्यही भएर पसिनै पसिना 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 भइसक्यो। अनि 12 बज्न लागिसक्यो क्या। हजुरहरूलाई पनि डोरी चाहिन्छ भने चाहिँ स्क्रिनसट गरेर म डिस्क्रिप्सनमा नम्बर छोडिदिन्छु र हजुरहरू मेसेज पनि गर्न सक्नुहुन्छ। अब चाहिँ सुत्नुपर्ने हुन्छ, राति भइसक्यो। कामबाट आएर भिडियोहरू खानासाना खाएर भिडियोहरू बनाएको, अनि अरू चाहिँ देख्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ भिडियो यहीँ अन्त्य गर्नुपर्ने हुन्छ।
The next day.
हामीले चाहिँ रातिको पखमा रातिको कति बजिसक्यो?
12 बजे।
रातिको 12 बजिसक्यो। अनि हामीले चाहिँ स्मल पिज्जा अर्डर गरेको छौँ कि। होस्टेल बसेको बेफाइदा चाहिँ यस्तै नै हो कि।
अनि यो कोक पनि कम्बो।
अनि कोक पनि छ हाम्रो, कम्बो सेटमा अर्डर गरेको हौँ कि हामीले चाहिँ। अनि हामीले चाहिँ आज अब जहिले नै मिठै हुन्थ्यो होस्टेलको खाना चाहिँ। अनि अब हप्तामा 1-2 दिन त नमिठो नै हुन्छ नै। अनि आज चाहिँ हामीले खासै खाना खाएनौँ कि, अनि खाना खाएनौँ, मिठै नलागेको कि हुन्छ नि, मिठै नलागेको। अनि उहाँले पनि खानु भएन है, अनि मैले पनि खाइनँ। अनि हामीले चाहिँ के खाऊँ के खाऊँ भोक लाग्यो, के खाऊँ के खाऊँ जस्तै भयो। त्यसपछि हामीले चाहिँ चिकन पिज्जा कम्बो सेटमा अर्डर गरेको थियौँ। अनि हाम्रो पिज्जा चाहिँ यस्तो रहेको छ। अब चाहिँ हामी खान्छौँ किनकि हामीलाई एकदम धेरै भोक लागिसक्यो। होस्टेलमा साथी गतिलो पऱ्यो भने चाहिँ एकदमै धेरै हेल्प हुन्छ, नत्र भने त त्यस्तै नै हो। त्यस्तै त्यस्तो साथी पऱ्यो भने त केहीमा पनि नमिल्ने त्यस्तो हुन्छ। अनि हामी चाहिँ मतलब उहाँ चाहिँ आउनुभएको कति नै भर्खर, आजै आउनुभएको हो, मतलब हिजो आउनुभएको नि, हिजो त हिजो जब त आउनुभएको हो।
अस्ति
अनि मिल्ने मान्छे त्यो त्यति धेरै टाइम लाग्दैन कि, मिल्ने मान्छे जसरी पनि मिल्छ नै। ओ पिज्जा त कति सानो है तर।
स्मल हो नि त।
चियर्स या खानु, कस्तो छ टेस्ट भन्नु। तपाईँ पनि त्यहीँ खानुहुन्थ्यो होइन? उहाँ पहिला त्यहीँ खानुहुन्थ्यो अरे, अनि त्यही भएर त्यहीँबाट अर्डर गर्नुभएको कि।
मलाई चाहिँ यहीँको पिज्जा मनपर्छ, मिठो हुन्छ। तखै पनि राख।
अलि अलिअलि भयो। मिठो।
यो प्यान क्रस्ट। त्यहाँ झन् अलिभ ओइल पनि दिन्छ एक्स्ट्रा बट्टा बट्टामा।
कहाँ हो यसको लोकेसन चाहिँ?
यो चाहिँ मिड बानेश्वरको हो। यसको अर्को आउटलेटहरू पनि छ, उहाँ पनि छ, सिटी सेन्टरमाथि पनि छ। तर त्यहाँबाट चाहिँ प्याकिङ हुँदैन कि, त्यहाँ चाहिँ त्यहीँ खाने मात्रै हो।
मिठो त है।
रातिको 12 बजे हामीले पिज्जा अर्डर गरेर खाएको छौँ कि भोक लागेर क्या। आज चाहिँ खाना खासै मिठो थिएन, खासै मिठो भन्दा पनि मिठै थिएन नि होइन। अब एकजनालाई मात्रै होइन, होस्टेलमा त अब 30-40 जनालाई बनाउनु पऱ्यो। अनि खाना मिठै थिएन कि होस्टेलको, अनि त्यही भएर हामी चाहिँ पिज्जा अर्डर गरेर खाएको। कहाँ उता अलिक आउनु न, क्यामेरामा देखेन क्या।
मैले त खाइसकेँ अनि, मैले त खाइसकेँ अनि। खाएको चाहिँ देखाउनु पर्यो त्यसो भए।
गाइज, आजको लागि चाहिँ भिडियो यति नै, यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye, thank you so much for watching my videos guys, bye.